जब हामीले शान्त भएर सतर्कतापूर्वक यस आश्चर्यजनक ब्रह्माण्डको बारेमा सोच्न थाल्छौँ, सम्पूर्ण वस्तुहरूले एउटै परम मस्तिष्कको नियन्त्रणमा कार्य गरिरहेको देख्न सक्छौँ। यस एउटै मस्तिष्क, प्रकृतिको यो व्यवस्था पूर्ण रूपले व्यवस्थित छ। तपाईँ आफै हेर्नुहोस्, एकदम व्यवस्थित छ। वैज्ञानिक मस्तिष्कले सतर्कतापूर्वक व्यवस्थित नगरेसम्म कुनै पनि वस्तु व्यवस्थित हुन सक्दैन। कुनै पनि कार्यका लागि त्यसको पछाडि कुनै न कुनै कारण हुन्छ भन्ने यो आम सत्य हो। तपाईँहरूले पनि बुझ्नुभएको छ। यो कुनै पनि यन्त्र सञ्चालक नभई सञ्चालित हुँदैन। यन्त्र चलाउन त्यसको सञ्चालक चाहिन्छ। आधुनिक वैज्ञानिकहरू स्वचालित यन्त्रहरूप्रति अहम गर्दछन्, तर त्यो स्वगतिशीलताको पछाडि कुनै न कुनै मस्तिष्क हुन्छ, कुनै न कुनै मस्तिष्क हुन्छ। अल्बर्ट आइन्स्टाइनले पनि सम्पूर्ण प्राकृतिक भौतिकताको नियमको पछाडि पनि पूर्ण मस्तिष्क, पर्फेक्ट माइन्ड वा सञ्चालक छ भन्ने कुरामा सहमति जनाएका थिए। जब हामीले मस्तिष्क वा सञ्चालक जस्ता शब्द प्रयोग गर्दछौँ, त्यसले कुनै मानिसलाई सङ्केत गर्दछ। साधारणतया, सामान्यतया ती निराकार वा निर्वैयक्तिक हुन सक्दैन। निराकार चिज र निर्वैयक्तिक चिजले केही पनि चलाउन सक्दैन। कसैले सोध्न सक्छ, त्यसो भए के हो त त्यो व्यक्ति, को हो त त्यो व्यक्ति? उहाँ परम वैज्ञानिक र परम नियन्ता भगवान श्रीकृष्ण नै हुनुहुन्छ। याद गर्नुहोला, उहाँ परम नियन्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, जसको कृपाले यो सम्पूर्ण ब्रह्माण्डले कार्य गरिरहेको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो सम्पूर्ण ब्रह्माण्डको व्यवस्था मेरो नियन्त्रणमा छ, मेरो इच्छाले नै यो बार बार प्रकट हुन्छ र मेरै इच्छाले अन्तमा अप्रकट वा नष्ट हुन्छ। नपत्याए तपाईँ भगवद्गीता 9.8, म फेरि पनि भन्छु, भगवद्गीता 9.8 मा तपाईँहरू पढ्न सक्नुहुन्छ, आफै छर्लङ्ग बुझ्न सक्नुहुन्छ कि कृष्णको इच्छाले। अब हामी भगवानको सृष्टिका केही उदाहरणहरू हेरौँ। यस्ता उदाहरणहरूलाई ध्यान दिएर हेऱ्यौँ भने मात्र मानिसले राम्रोसँग यो सत्य बुझ्न सक्छ। सृष्टिलाई हेर्नुहोस्, भगवानको क्रिएसनलाई। सर्वशक्तिमान मस्तिष्क रूपी भगवान श्रीकृष्णको अस्तित्वको प्रशंसा तब मात्र गर्नेछ जब हामीले भगवानको सृष्टि हेर्दछौँ। सूर्यलाई हामी दिनौँ देख्दछौँ, त्यो हाम्रो सबैभन्दा नजिकको तारा हो। सूर्य पृथ्वीको व्यासको लगभग 100 गुणा छ र पृथ्वीभन्दा 9 करोड 30 माइल टाढा छ। प्रत्येक दिन सूर्यले यस सौर्य मण्डलमा असाधारण परिमाणमा ताप र प्रकाश प्रदान गर्दछ। हिट एन्ड लाइट जुन अहिले पाइरहेका छौँ नि, सूर्यबाट पृथ्वीमा परेको सूर्य शक्तिको एउटा अति नै सानो खण्डको शक्ति अनुमान गर्दा त्यो शक्तिको सयौं लाखौं मात्र 5 भाग अर्थात् संसारका सबै उद्योगले प्रयोग गर्ने शक्तिभन्दा 1 लाख गुणा बढी हुन्छ। याद गर्नुहोस्, एक दिनमा जुन सूर्यबाट शक्ति प्राप्त हुन्छ, संसारमा एक दिनभरि जति फ्याक्ट्रिज इन्डस्ट्रिजहरू चल्दछन् त्यसबाट प्राप्त गर्ने ऊर्जा जति हुन्छ। हेर्नुहोस्, एक सेकेन्डमा सूर्यले जति शक्ति उत्सर्जन गर्दछ, जति इनर्जी दिन्छ, त्यसबाट 1 किलोवाट विद्युतीय हिटर 10,000 लाख वर्षसम्म बाल्न सकिन्छ। याद गर्नुहोस्, 10,000 लाख वर्षसम्म बाल्न सकिन्छ। अर्को तरिकाले भनौँ, सूर्यबाट एक सेकेन्डमा उत्सर्जन हुने ऊर्जा मानव जातिले सम्पूर्ण इतिहासमै प्रयोग गरेको सम्पूर्ण ऊर्जाको स्रोतभन्दा पनि बढी हुन्छ। आकाशको विभिन्न दिशामा तैरिने अनगिन्ती ताराहरूमध्ये यो एउटा तारा हो सूर्य। भौतिक वैज्ञानिक मस्तिष्कले तेलबाट, विद्युतबाट र परमाणुबाट ऊर्जा उत्पादन गर्ने विद्युत घरहरू त निर्माण गरेका छन्। यसबाट थोरै र सीमित परिमाणमा ताप, प्रकाश र ऊर्जा उत्पादन गरेका छन्। तर भगवान श्रीकृष्णले एउटा सूर्यद्वारा सम्पूर्ण ब्रह्माण्डलाई नै असीमित ऊर्जा प्रदान गरिरहनु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, सूर्यको उज्जलता जसले सम्पूर्ण संसारको अन्धकारलाई हटाइदिन्छ, अँध्यारो हटाइदिन्छ, त्यो मबाट उत्पन्न भएको अर्जुन, मबाट उत्पन्न भएको। चन्द्रमाको उज्जवलता र आगोको प्रकाश पनि मैबाट उत्पन्न भएको। तपाईँहरू भगवद्गीता 15.12 मा यो कुरा पाउन सक्नुहुन्छ। भगवान श्रीकृष्णले भन्नुभएको यो कुरा तपाईँ त्यहीँ गएर पढ्नुहोला। ग्रहहरू आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्दछन्, हैन? सूर्यलाई सेन्टर बनाएर ग्रहहरू आफ्नो अर्बिटमा घुम्दछन्। एउटा सानो अणु परमाणु पनि आफ्नो मुख्य केन्द्र जसलाई न्युक्लियस भनिन्छ त्यसको वरपर घुम्दछन्। हुन्छ नि, इलेक्ट्रोन, प्रोटोन, उनीहरू न्युट्रोनको वरिपरि, न्युक्लियसको वरिपरि घुम्दछन्। उनीहरूको पनि आफ्नै अर्बिट हुन्छ। त यो सम्पूर्ण जुन सिस्टम छ, एउटा प्याटर्न छ, ग्रहहरूलाई सूर्यको वरिपरि घुमाउने अनि एटमलाई पनि वरिपरि घुमाउने, हैन, कुनै एउटा विशिष्ट व्यक्ति अथवा विशिष्ट तत्त्वको वरिपरि सबै कुरा घुम्ने यो जुन सिस्टम छ, प्याटर्न छ, यो प्याटर्न भगवान श्रीकृष्णले बहुत पर्फेक्टली बनाउनु भएको छ र यो प्याटर्न नै सबैतिर लगाउनु भएको छ कि परम मस्तिष्कबाट निर्माण गरिएको नियम सधैँ पूर्ण रहन्छ। याद गर्नुहोला, त्यसको कहिले पनि अतिक्रमण हुँदैन, क्षय हुँदैन, नष्ट भएर जाँदैन। हामीले कहिले पनि सूर्य पश्चिमबाट उदाएको र पूर्वमा अस्ताएको देखेका छैनौँ। यहाँले देख्नुभएको छ सूर्य पश्चिमबाट उदाएको र पूर्वमा गएर अस्ताएको। पक्कै पनि आजसम्म इतिहासमा कसैले देखेको छँदा पनि छैन र देख्नेवाला पनि छैन, किनभने भगवानको नियम हो, श्रीकृष्णको नियम, यो सधैँभरि अचल रहन्छ, अटल रहन्छ।
मानिसले बनाएको नियम परिवर्तन भइरहन सक्छ। आज एउटा नियम मानिसले लगाउन सक्छ, भोलि अर्को नियम मानिसले लगाउँछ, मानिसको नियम बदलिरहन्छ, तर भगवान परमेश्वर श्रीकृष्णको नियम कहिले पनि बदलिँदैन। हेर्नुहोस् है, सूर्य चम्किरहेको समयमा जब हेर्ने मान्छे पछाडि हुन्छ, मानिसले अति रङ्गीन इन्द्रेणी देख्दछ। हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि देखिनु भएको होला, इन्द्रेणी रेनबो देख्दछौँ। त्यो परावर्तनको नियमद्वारा भएको। हेर्नुहोस्, त्यो परावर्तन लज अफ रिफ्र्याक्सन भनिन्छ। अब त्यो लज अफ रिफ्र्याक्सन भनेको मोडर्न साइन्टिस्टले पत्ता लगाएको होइन। जस्तै हामी साइन्समा पढ्छौँ नि, मोडर्न साइन्टिस्टले चाहिँ के गरेर भन्दा एउटा साइन्टिस्टले एउटा प्रिजम लियो, त्यो प्रिजमलाई चाहिँ मा चाहिँ एउटा लाइट, सेतो लाइट पास गर्यो र त्यसबाट चाहिँ लाइट डिस्पर्स भएर अनेकौँ किसिमको लाइट्सहरू, 6-7वटा किसिमको कतिवटा लाइट्सहरू आयो, त्यसलाई लाइट कलर स्पेक्ट्रम भनिन्छ। त्यो अहिले पत्ता लगायो भनिन्छ, तर त्यो होइन। यहाँ भगवतमा त्यो बताइएको छ कि भगवान् श्रीकृष्णले त्यो पहिल्यै दिइसक्नु भएको थियो कि होइन। जब हामी आकाशमा पानी परेको बेलामा जब हामी इन्द्रेणी देख्छौँ, हामी यो कुरा महसुस गर्न सक्छौँ कि यो कुरा पहिल्यैदेखि थियो कि होइन। यो भएको कुरालाई रिसर्च मात्र गरेको छ, रिसर्च, त्यही भएर भनिन्छ नि रिसर्च, फेरि पत्ता लगाइएको जुन पहिल्यै छ यो संसारमा, यो पहिल्यैदेखि भगवानको नियममा त्यो रहँदै आएको छ। हेर्नुहोस्, प्रत्येक वर्ष आवधिक समय वा तोकिएको समयमा ऋतु परिवर्तन हुन्छ, सिजन चेन्ज हुन्छ। त्यो सिजनमा अनौठा अनौठा किसिमका डिफ्रेन्ट डिफ्रेन्ट लक्षणहरू देखा पर्दछन् होइन। सिजन अनुसारको फ्रुट, सिजन अनुसारको फ्लावर, सिजन अनुसारको ट्रिजहरू, रुख बोट वृक्ष वनस्पतिहरू उम्रन्छन्। अब यसको नियन्त्रण कसले गरिरहेको छ होइन? हामीले गरिरहेका छौँ, यहाँले गरिरहनु भएको छ, वा देशको प्रधानमन्त्रीले गरिरहेको छ, अथवा कसले गरिरहेको छ? पक्कै पनि एउटा न एउटा बुद्धि त चाहिन्छ। कुनै पनि कुरा गर्नको लागि मस्तिष्क चाहिन्छ, त्यो गर्नेवाला व्यक्ति चाहिन्छ कि त्यो गर्नेवाला व्यक्ति को त? साइन्टिस्टहरूसँग यसको उत्तर छैन र मोडर्न साइन्ससँग पनि यसको उत्तर छैन। तर गीतामा छ, भगवान् कृष्ण भन्नुहुन्छ त्यो म हुँ होइन। मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। मेरो अध्यक्षतामा यो प्रकृतिले पर्फेक्टली काम गरिरहेको छ अर्जुन, यो कुरा तिमी विश्वास गर। मयाध्यक्षेण, मेरो अध्यक्षतामा, त भगवान् कृष्णको अध्यक्षतामा सबै कुराले काम गरिरहेका छन्। रसायनविदहरू जसलाई केमिस्ट भनिन्छ, उनीहरू फुलका विभिन्न रङहरू एन्थोकोनिस नाम गरेको रसायनले गर्दा हो भन्दछन्। ए त्यो एन्थोकोनिस नाम गरेको एउटा केमिकल हुन्छ वृक्षमा र त्यसैले गरेर फुलमा विभिन्न किसिमको थरीथरीका रङहरू आउँदछ भनेर केमिकलमा लगेर जोड्दछन् होइन केमिस्टहरू, साइन्टिस्टहरू। त्यस्तै विभिन्न प्रकारको सुगन्ध, स्मेल, टर्पेन्स र टर्पोनोइड नाम गरेको रसायनको मिश्रणले गर्दा हो भन्ने तर्क दिन्छन्। तर वास्तवमा साइन्टिस्टहरू हरेक कुरालाई केमिकलमै लगेर जोड्दछन्, कि केमिकलमै लगेर टुङ्ग्याउँदछन्। उनीहरू भन्दछन् केमिकलभन्दा माथि सत्य केही पनि छैन। अनि भन्छन् यो सम्पूर्ण सृष्टि विविधता रासायनिक प्रकृति बाहेक केही पनि होइन। यो सृष्टिमा जति पनि डाइभर्सिटी छ, यो डाइभर्सिटी भने रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन बाहेक केही पनि होइन भन्दछन् र यो कन्क्लुजनमा पुग्दछन्। तर यो सिद्धान्त पूर्ण रूपले निराधार हो, किनकि प्रभुपादले एकचोटि भन्नुभएको थियो, यदि सबै कुरा केमिकल रियाक्सनबाटै आउँछ भने मरेको मानिसलाई केमिकल रियाक्सनबाट जीवित गराएर देखाउन त सक्छौ? केमिकल हालेर, जुन केमिकल उसको शरीरमा हराएको छ, मिसिङ छ, त्यो मिसिङ केमिकल हालेर उसलाई जीवित गराउन सक्छौ भनेर साइन्टिस्टहरूलाई भन्नुभएको थियो। साइन्टिस्टहरूले भनेको थिए, अह हामी सक्दैनौँ, हामी त्यो काम गर्न सक्दैनौँ। किन सक्छन् त? किनकि मरेको शरीरबाट कन्सियसनेस गइसकेको छ, आत्मा गइसकेको छ। जब आत्मा र परमात्माको उपस्थिति त्यहाँ हुँदैन, जो मुख्य काम गर्नेवाला, जो मुख्य पावर इनर्जीको सोर्स आत्मा र परमात्मा त्यहाँ मिसिङ हुनुहुन्छ भनेदेखि त्यो केमिकल्स मात्रले केही हुनेवाला छैन, केही हुनेवाला छैन। सो त्यही भएर साइन्टिस्टहरू फेलर छन् कि यो कुरामा। सो हामीहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सम्पूर्ण यो संसारमा जति पनि गतिविधिहरू भइरहेका छन्, जति पनि कार्यहरू, जति पनि एक्टिभिटिजहरू भइरहेका छन्, ती सम्पूर्ण एक्टिभिटिजहरूको पछाडि एउटा परम मस्तिष्कको हात छ र त्यो परम मस्तिष्क भगवान् श्रीकृष्ण हुनुहुन्छ। भगवान् श्रीकृष्ण, मानिसहरू आजकल नास्तिक छन्, त्यही भएर मानिसहरूले भगवान् भन्ने शब्द नरुचाउन सक्छन् है। भगवान् भनेको शब्दै मानिसहरूलाई अहिले मन पर्दैन। त शास्त्रमा के भन्यो, ठिक छ तिमी भगवान् मान्दैनौ भने परम पुरुष त मान, परम पुरुष, त्यही भएर श्रीकृष्णलाई परम पुरुष भनिन्छ। ल ठिक छ, यदि तिमी परम पुरुष मान्दैनौ भने परम बुद्धि त मान, कोही न कोहीलाई त मान, कोही न कोहीलाई त मान। सो यसरी अन्तिममा मान्छेले चाहे भगवान् भनोस्, चाहे परम पुरुष भनोस्, चाहे परब्रह्म भनोस्, चाहे सुप्रिम ट्रुथ भनोस्, उसले अन्तिममा भगवान् हुनुहुन्छ र कसै न कसैको हात हुन्छ यो सम्पूर्ण सृष्टिको पछाडि भन्ने कुरा यो ट्रस्ट गर्नै पर्छ कि त्यो नगरिकन उसलाई ऊ रहनै सक्दैन कि you simply cannot stay. So म यही कुरा तपाईँहरूलाई बताउन चाहन्छु। सो इन्फर्मेटिभ लाग्यो होला। प्लिज तपाईँहरूको क्वेसन छ भने क्वेसन गरिदिनु होला। यदि यहाँहरूलाई मन परेको भएदेखि सेयर पनि गरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला। Thank you very much. Please subscribe गर्न नभुल्नु होला हाम्रो यस च्यानल टिभी लजिकल कृष्ण। हामी यस्तै यस्तै अद्भुत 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 आध्यात्मिक विषयहरू लिएर आउने गर्दछौँ। जय श्री राधे, हरे कृष्ण।